मलाई पनि त्यही लाग्छ। अब के अरे हुन त विज्ञानले त अब दक्षिण अफ्रिकाबाट बाँदरबाट के के भनिराखेको छ, त्यसका धेरै व्याख्याहरू छ। म त्यहाँसम्मको विज्ञ पनि होइन र धेरै पढे लेखेको मान्छे पनि होइन। तर कहीँ न कहीँ चाहिँ यो विषयहरूमा यस्ता खास गरी हाम्रो मगरहरूको जातिहरूको यो उत्पत्तिको विषयमा तपाईँ लगायत अब बमकुमारी बुढा मगर विभिन्न चाहिँ अग्रजहरूले लेखेको चाहिँ किताबहरू पनि बोलेका स्पिचहरू पनि मैले सुन्ने गर्छु। त्यसरी पनि सुन्दाखेरि चाहिँ कहीँ न कहीँ उहाँ सबै कुराको कन्क्लुजन चाहिँ त्यही रुकुमको चाहिँ पेरेमाखारको चाहिँ ओधारतिरै केन्द्रित हुन्छ। र यसको एउटै चाहिँ अनेस्टली है एकदमै अन्तर्मनबाट म भन्नुपर्दाखेरि मलाई पनि त्यो त हेरेका उहाँ मान्छे ओधारमा निस्किला त्यो त भन्यो नि भन्ने जस्तो लाग्छ। तर अहिले एकदमै पोइन्टेड कुरो चाहिँ यसरी अग्रजले के भन्नुभयो भने एउटा सबै मान्छेलाई पनि हजारजनाले चाहिँ चोर भन्यो भने त्यो चोर नै साबित हुन्छ। हामीले त इतिहास चाहिँ खोजेर त त्यो लिखित त छैन त हाम्रो त, होइन? कहाँ खोज्नु जाने? वास्तवमा अहिले त्यो अफ्रिका दक्षिण अफ्रिका बाँदर भनेर यो पनि त के छ आधार, सत्य त छैन, त्यो पनि मान्छेले बनाएको त हो नि,
लेखेकै डकुमेन्ट हो।
हो,
त्यो पनि मान्छेले बनाएको
हामीले त्यही पढ्यौँ, हामीले
मान्छेले मान्छेले
हो,
त्यही पढ्यौँ यहाँ।
मान्छेले हो।
त्यो मान्छेले बनाएको त्यो। म तपाईँको चाहिँ कुरामा चाहिँ समर्थन जनाउँदै यो कुरा किन गर्दैछु भने साथीहरूले पनि बुझ्नुपर्ने कुरा समक्ष सबैले बुझ्नै भएको छ होला, तैपनि मैले अलिकति प्रश्न पार्न खोजेको। अब त्यो ओधारबाट निस्केको हो, त्यहीँ हो हाम्रो उत्पत्ति भन्ने जस अहिले विज्ञहरूबाट नै त्यो खालको चाहिँ सबैबाट चाहिँ त्यो पुस्तौँ पुस्ता सबै हुँदै आयो नि। आज त्यो सत्य नहोला, आज केही मान्छेले चाहिँ वाहियात भन्ला, 50 वर्षपछि 100 वर्षपछि त हाम्रो इतिहास निर्माण भयो नि त, हाम्रो उत्पत्तिको इतिहास निर्माण भयो त कहाँबाट भने रुकुमको तेलमाया खार त्यहीँबाट हामी निस्क्यो। यो देशको यो भूमिको चाहिँ भूमिपुत्र हौँ हामी मगर जाति भनेको त चाहिँ इतिहास निर्माण बन्ने भयो नि त। 100जनाले हजारजनाले लाखौँ पटक भनिदियो भने त्यही नै हुन्छ कि त्यो कुरो त। आखिर मान्छेले बनाएको बन्ने नै हो नि इतिहास भनेको कुरो होइन।
त्यो
हिजोका जति पनि हामी इतिहासहरू पढ्यौँ त्यो मान्छेले लेखेको त हो, त सत्य त के छ त्यहाँनिर होइन। त्यस कारण चाहिँ त्यो फेरि अलिकति यसको चाहिँ त्यहाँको किंवदन्तीलाई पनि म थोरै जोड्न चाहेँ यो मौकामा चाहिँ। त्यो ओधारबाट चाहिँ इतिहासै छ है त्यसो भए, किंवदन्ती इतिहासै छ। के छ त्यहाँ त त्यो एरियामा त सबै मगर भन्दा पनि यो सुत पहरे भन्ने चाहिँ जुनै कालतिर सुत पहरे घरती चाहे सुत पहरे भुङ, सुत पहरे बुदा, सुत पहरे यो सुत पहरे चाहिँ का लिङ्गका चाहिँ जो मगरहरू हुनुहुन्छ त्यो गोत्र भएकाहरूको चाहिँ उत्पत्ति त्यहाँ भएको, त्यो चाहिँ त्यहीँकै बाजे बोजूहरूले पनि भन्थे। सुत पहरेहरूको चाहिँ यहाँ यो ओधारबाट निस्किएको भन्ने चाहिँ छ कि त्यो चाहिँ। त्यो कसरी चाहिँ भएर रहेछ भने चाहिँ त्यो हुकाम भन्ने गाउँ छ त्यहाँ, हुकाम मैकोट भन्ने ठाउँ छ। त्यो हुकाम भन्ने गाउँबाट चाहिँ एकजना चाहिँ तपाईँको बनहर भन्छ, यस मेन गाउँभन्दा अलिकति चाहिँ यस खेतहरू भएको, त्यहाँ चाहिँ गोठ बनाएको, त्यहाँ बास बस्ने काम पनि त्यहीँ गर्ने, त्यो खालको चाहिँ काम गर्ने बेलामा गोर्खाको कुरा त्यो चाहिँ अब त्यो आमा छोरीसँगै त्यहाँ चाहिँ बास बस्ने रहेछ। अनि सुत्ने बेलामा जहिले नि चाहिँ के अरे अब जमाना त्यहाँ त अहिले चाहिँ रोदी बस्ने भन्ने छ, त्यो बेलामा चाहिँ छुट्टी पनि के हो भन्ने त्यो चाहिँ एकजना केटा आउँथ्यो अरे कि जहिले एकदमै गजबको ह्यान्डसम केटा आउँथ्यो अरे। अनि चाहिँ त्यसले चाहिँ राति आएर चाहिँ त्यहाँ चाहिँ त्यो सँगै त्यो हाम्रो त्यो धागो काट्ने हुन्छ नि त आमाहरूको, त्यो धागो काट्नेदेखि सबै त्यो कुरामा चाहिँ त्यसले चाहिँ सपोर्ट गर्थ्यो अरे, गफ गर्थ्यो अरे। अनि गर्दा गर्दा त्यो छोरीलाई चाहिँ लभ पारेछ हेर्नुहोस् होइन। लभ पारिसकेपछि त्यो चाहिँ सँगै सुत्नेसम्मको चाहिँ भएछ, सबै कुराहरू यताउता सबै कुराहरू भएछ। अब त्यो जमानामा त्यसपछि चाहिँ अन्त त यस भाउजू पनि हुन्छ क्लियर कुरा अलिकति भेङ्गो फुक्नेसम्म अवस्था चाहिँ भएछ। त्यसपछि आमालाई भनेछ, आमा मेरो त्यसो यसो भयो, त्यो मान्छे चाहिँ दिउँसो हुँदैन, साँझ मात्रै आउँछ, बिहान कतिखेर उठेर जान्छ थाहै नहुने कि फेरि चाहिँ होइन। त्यो भइसकेपछि उसले चाहिँ के गर्ने भने चाहिँ समस्या, अब आमा छोरीमा त्यो त समस्या हो नि त होइन। आमाले के उपाय दिएछ भने चाहिँ त्यो तेरो चाहिँ उसलाई चाहिँ केटालाई चाहिँ राति सुत्ने बेलामा चाहिँ उसलाई थाहै नदिने गरी उसको चाहिँ कपडाको चाहिँ टुप्पोमा चाहिँ यो सुतीको धागो चाहिँ यत्रो ठुलो ठुलो चाहिँ उनीहरूले काम त्यो धागो चाहिँ बाँधे है, बाँधिदिए अरे।
यो त हाम्रो बाबामा गर्ने
अलिकति यो किंवदन्ती बनाउँदा त्यो विश्वास गर्न लायकको त छैन, तर सुनाएको तपाईँहरूलाई चाहिँ त्यस्तै त्यस्तैबाट निर्माण हुने कि इतिहास भनेको।
हाम्रो बाबामा बाहिर बाहिर पनि गएको।
अनि त्यो बाँडिदिएछ। अनि त्यो बाँडिदिइसकेपछि चाहिँ आमाले भने त्यसले बाँडिदिएपछि बिहान हेर्दाखेरि त्यत्रो ठुलो धागोको डल्लो त बिहान हेर्दाखेरि त लगभग एक बित्ता जति पनि त्यहाँ बाँधी थिएन अरे कि सबै त्यसले तान्दै लगेको रहेछ होइन।
अन्त्य
बिहान चाहिँ दुईजनाले चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ हुकाममा त खोज्दै खोज्दै आएको, तर त्यो धागो चाहिँ मैकोटपट्टिको चाहिँ त्यो तपाईँको हेमाखार भन्ने पेलमा भन्ने त्यो भूभागमा चाहिँ पहरामा चाहिँ गएको छ अरे त्यो चाहिँ है। त्यो पहरामा गएको छ अरे। पहरामा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ आमाले चाहिँ नदेख्ने, तर छोरीले चाहिँ आमाले देख्दाखेरि चाहिँ पहरा त्यहाँबाट चाहिँ पुरै पानी आइराखेको छ, छागा ठुलो ओधार छ, तर त्यो छोरीले हेर्दाखेरि त्यहाँ त पुरै दरबार नै छ अरे त्यहाँ चाहिँ। छोरीले हेर्दाखेरि चाहिँ कस्तो एकदमै त्यो महत्त्वपूर्ण यो कथा नै त हो एक किसिमले होइन। अनि त्यसरी चाहिँ छोरीले चाहिँ आमा त्यसो भएर त्यहाँ रहेछ नि, ऊ त्यहाँ छ भनेर भने आमाले चाहिँ हेर्दा पनि नहेर्ने कि त्यसो भएको यो भइसकेपछि त्यो छोरालाई चाहिँ तिनीहरू त्यहाँ पुगिसकेपछि त्यो छोरालाई चाहिँ उसको बाबामाले चाहिँ निकालिदियो कि तँलाई भनेकै थियौँ हामीले, आइहाल्यो उनीहरू, अब त घर छोडेर जा भनेर भन्ने। उनीहरू चाहिँ कहीँ न कहीँ फेरि हामीले सिमी भूमिको चाहिँ विश्वास गर्ने त्यो भएकोले त्यो चाहिँ सिमी भूमिको चाहिँ एउटा के भन्छ घर, तिनीहरूको चाहिँ जमिन मुनि बस्ने चाहिँ मानवहरू भन्ने खालको चाहिँ त्यो हाम्रो झाँक्री त्यो खेतीमा पनि आउँछ त्यो चाहिँ तिनीहरूको चाहिँ त्यो सन्तान पऱ्यो भन्ने चाहिँ छ। अनि त्यसपछि त्यसलाई चाहिँ उनीहरूले निकालिदिइसकेपछि उसले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो भेडा, आफ्नो भागको भेडा गाईहरू पनि सबै लिएर आएको थियो कि त्यसलाई। अनि त्यसपछि त्यसबाट तिनीहरूबाट चाहिँ बनेको सन्तान चाहिँ सुत पहरे, तिमीले सुती धागोबाट खोज्दै जाँदाखेरि पत्ता पहरामा पऱ्यो, पहराबाट चाहिँ निस्किरहेको त्यो केटो मान्छे त।
पहरामा
त्यसपछि त्यो चाहिँ सुत धागोबाट पत्ता लगाएको चाहिँ पहराबाट निस्केको चाहिँ मगर अथवा मान्छेहरूले सुत पहरे भनेर चाहिँ सुत पहरे। त्यसको त गोत्र त पछि त्यो विभिन्न कारणले फेरि फेरि नै आउने कुरा हो नि त। जस्तै पुन मगरको नाम पनि चाहिँ पोन हो, खासमा पुन त होइन नि त, पोन हो।
पोन पोन हाम्रो बाबाले पनि पोन भन्छ।
पोन भनेको अझै पनि हाम्रो त्यो मैतीमा चाहिँ पोन नै भन्छ सबैले। त्यो पोन भनेको चाहिँ एउटा पुजारी, त्यो मगरमध्ये पनि पुनमध्येको पनि पुजारी, मगरमध्येको सरी मगरमध्ये पनि त्यो पुजारी पोन्या भनेर चाहिँ त्यो भन्दा भन्दै पोन, त्यो पोन्याको छोरा पोन पोन भन्दै त्यसरी चाहिँ त्यो पुन हुन आयो। पुन त त्यो लाउरे प्रथादेखि चाहिँ पुन भएको खासमा त भन्ने चाहिँ त्यो इतिहास पनि छ, त्यो धेरै तथ्यहरू भन्न चाहन्थ्यो। त्यस कारण चाहिँ त्यो तपाईँको चाहिँ सुत पहरेहरूको चाहिँ पुर्खाबाट चाहिँ जोडेर अन्तत यसलाई चाहिँ अहिले चाहिँ होल मगरहरूको पुर्खा चाहिँ त्यताबाट जोडिएको छ। यसलाई एक किसिमले हामीले पोजिटिभली लिनुपर्छ, जबरजस्ती पनि हो त्यही हो भन्ने कि हामी त अब किन चाहिँ हामी मङ्गोलियाबाट कहाँबाट यहाँ त्यहाँबाट हामी नेपालको भुमीपुत्रहरू चाहिँ त्यो भाष्य बनाउनको लागि पनि हो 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 त्यो भाष्यलाई चाहिँ यथार्थमै चाहिँ लिखित इतिहास हो भनेर चाहिँ अहिले हामीलाई चाहिँ त्यो हाँसो मजाक लाग्ला, विश्वास नलाग्ला, तर सरहरूले केन्द्रीय समितिले जुन खालको चाहिँ जबरजस्त एउटा इतिहास निर्माण गर्न खोजेको हुनुहुन्छ नि त्यो ठिक छ नि होइन।
होइन, यो कन्टेन्टमा चाहिँ तपाईँले एउटा राम्रो लेख एकछिन लेखेर केन्द्रीय समितिलाई पठाउनु, यो दस्तावेजीकरणमा यो राम्रो सपोर्ट गर्छ।
त्यो उदारवाद होइन भन्न खोजेको चाहिँ 100 पटक भन्यो भने वर्षौँ वर्षसम्म हामी त्यही उदारवाद आएको भन्यो भने अन्त त हुन्छ नि, त्यही नै हुन्छ कि भरे भोलि त आजभन्दा 50 वर्षपछि 100 वर्षपछि त मगरहरूको इतिहास होइन हो, त्यही हो।
यो उधारका छोरा हो तिमीहरू भन्न थाल्छ।
त्यस कारण चाहिँ यो चाहिँ एकदमै वास्तवमा एकदमै रणनीतिक रूपमा चाहिँ एकदम ठिक छ।